नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् गैर आवासीय नेपालीको हित र आवश्यकता बुझेर जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। गैर आवासीय नेपालीले संविधान र कानून बमोजिम पाउने हक र सुविधामा सरकारले सक्दो वातावरण मिलाउने प्रतिबद्धता। दलहरूबीच हुने विवादले मुलुकको समृद्धिमा नै असर पर्ने देखिएकाले एनआरएनए को एकताबाट दलहरूले पनि सिक्नुपर्नेमा जोड। पार्टीको आगामी महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। महाधिवेशनका क्रममा सर्वसम्मतिका नाममा सेन्टिमेन्टलको काम नहुने र कसैलाई रोक्ने प्रयास नहुने स्पष्ट। पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको स्वाभाविक रूपमा हुने भएकाले यसमा अनावश्यक बहस गर्न आवश्यक नरहेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टी बीच एकता घोषणा। काठमाडौँमा आयोजित एकता घोषणा सभामा दुई दलका नेताहरूद्वारा एकीकरण सम्बन्धी सहमतिमा हस्ताक्षर। वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने सहमति। नेपालमा एचआईभी संक्रमितको संख्या बिस्तारै घट्न थालेको सरकारी तथ्याङ्क। सन् 2024 को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण। कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना, 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण रहेको सरकारी तथ्याङ्क। अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका र दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भइरहेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा ब्ल्याक सीमा रुसी मालवाहक पानी जहाजमा युक्रेनद्वारा शक्तिशाली आक्रमण। काइरोस र विराट नामका ट्याङ्करलाई पानीमै दौडिने ड्रोनले प्रहार गरेको युक्रेनी अधिकारीहरूद्वारा पुष्टि। यस आक्रमण रुसको तेल आम्दानी कमजोर पार्ने प्रयासको ठूलो सङ्केतका रूपमा हेरिएको युक्रेनको दावी। युक्रेनको यो आक्रमणले रुस युक्रेन युद्ध झन चर्काउने सङ्केत। र खेल समाचारमा शहीद स्मारक ए डिभिजन लिग यसै वर्ष अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोर्याउँदै एन्फा कार्य समिति बैठकबाट लिगको मिति घोषणा हुनुपर्नेमा नेपाल फुटबल खेलाडी सङ्घको जोड। सङ्घले आइतबार विज्ञप्ति जारी गर्दै माग पूरा नभएसम्म आन्दोलन नरोकिने स्पष्ट। यस वर्ष ए डिभिजन लिग नगर्ने कुनै निर्णय भए आफूहरूका लागि स्वीकार्य नहुने उल्लेख। एन्फा र क्लबबीच छलफल भइरहेको राष्ट्रिय लिग सञ्चालनमा आफू बाधक नबने पनि ए डिभिजन सहित सबै तहका फुटबल लिग सुनिश्चित हुनु आफ्नो न्यूनतम माग रहेको स्पष्ट। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नेपालको विकास र उन्नतिमा लाग्न गैर आवासीय नेपाली संघलाई प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। दलहरूबीचको अस्वस्थ प्रतिस्पर्धा र विवादले मुलुकको समृद्धिलाई नै असर परेको जिकिर। पार्टीको आगामी महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न कसैलाई रोकटोक नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको स्वाभाविक रूपमा अघि बढ्ने तर्क। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टी बीच एकता घोषणा। एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समझदारीमा मनोनयन गर्ने सहमति। ब्ल्याक सीमामा रहेको रुसी मालवाहक पानी जहाजमा युक्रेनद्वारा शक्तिशाली आक्रमण। रुसको तेल आम्दानी कमजोर पार्ने प्रयासको ठूलो संकेत भएको टिप्पणी। र ए डिभिजन लिग यसै वर्ष अनिवार्य रूपमा गर्नुपर्ने नेपाल फुटबल खेलाडी संघको अडान कायमै। एन्फा कार्य समिति बैठकबाट लिगको मिति घोषणा हुनुपर्ने माग। माग पूरा नभएसम्म आन्दोलन नरोकिने स्पष्ट। सरोकार प्राईम न्युज अब विस्तारमा। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समिति एनआरएनए बृहत एकताको सहमति भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा एनआरएनए भित्र एकताको सहमति भएको हो। एनआरएनए को बृहत एकताको सहमति पत्रमा अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले हस्ताक्षर गर्दै सहमति पत्र आदान प्रदान गर्नुभएको थियो। बृहत एकता समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले गैर आवासीय नेपाली संघको एकता घोषणा कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले गैर आवासीय नेपालीको हित र आवश्यकता बुझेर जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आह्वान समेत गर्नुभयो।
प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीले संविधान र कानून बमोजिम पाउने हक र सुविधामा सरकारले सक्दो वातावरण मिलाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले दलहरूबीच हुने विवादले मुलुकको समृद्धिमा नै असर पर्ने देखिएकाले एनआरएनए को एकताबाट दलहरूले पनि सिक्नुपर्नेमा जोड दिनुभयो।
आज एउटा महत्त्वपूर्ण दिन यो सङ्घको इतिहासमा एउटा आयाम थप्नु भएको छ। एउटा आफ्नो बीचको भएको मनोमालिन्यलाई मेटाएर सङ्घलाई एक सूत्रीय अभियानमा लैजाने क्रममा आज एउटा कोसे ढुङ्गा स्थापित भएको मान्नुपर्छ। यसलाई मिलेर जाँदा राम्रो हुन्छ, फुटेर जाँदा चाहिँ राम्रो हुँदैन। अब गैर आवासीय सङ्घको आफ्नो हित के हो, पहिलो त त्यो आफूले हेर्नु पर्यो। विदेशमा जाने भन्ने बित्तिकै सबै त सुखी त हुँदैन, त्यहाँ त निकै परिश्रम गर्नुपर्छ। परिश्रम गरेरै त्यहाँ चाहिँ स्थापित हुन पनि सरल छैन। मेहनत गर्नेले त्यहाँ स्थापित हुन सक्छन्, मेहनत नगर्नेले स्थापित हुन सक्दैनन्। कठिन पनि छ। हामी जाँदा ओर्दा देखेका छौँ कति कठिनाइ भोगेर कति जीवन व्यतीत गरेको पनि देखिन्छ। कति मेहनत गरेपछि मात्रै एउटा सफलता आउँछ। विदेशमा बस्नेहरूलाई स्वतः आफ्नो मुलुकको त हरेक मुलुकका जनतालाई आफ्नो मुलुकको माया हुन्छ, आफ्नो माटो हुन्छ, को माया हुन्छ। विदेशमा गयो, त्यहाँको लक्ष्य के हुन्छ, म यहाँ काम गर्न आएको हुँ, यहाँ केही न केही आर्जन गर्न आएको हुँ भन्ने हुन्छ। तर मुलुकमा आइसकेपछि मुलुकको माटोको त्यो गन्ध अर्कै हुन्छ। आपसमा साथीभाइहरूसँग भेट्दाखेरिको त्यो यति उत्साह हुन्छ कि स्वर्ग आए जस्तो हुन्छ त्यो। त्यसैले गर्दा जतिकै विदेशमा गएर बस्न परे पनि, त्यहाँ सुख सुविधा भए पनि, यहाँ केही नभए पनि आफ्नो मुलुक त आफ्नो मुलुकै हुन्छ। र जो गैर आवासीय हुनुहुन्छ उहाँहरूले निश्चय नै यो ठान्नुहुन्न कि म नेपालको होइन, मेरो यो देशसँग कुनै लगाव छैन भन्ने चाहिँ त्यो सोच्न पनि हुँदैन। किनभने नेपाली त आखिर नेपाली रगत हो, नेपालकै हो, नेपाली नै हुन्छन्। होला नागरिकताले एउटा रूप देखाइदियो होला, त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ एउटा सेकेन्ड क्लास जस्तो बनायो होला, त्यो पनि हुनसक्छ। यहाँहरूको उपस्थिति, बलियो उपस्थिति है, आज जुटेकोबाट चाहिँ बलियो उपस्थिति भयो, एकदम एक हुनुभयो नि। अब यो पदसदका कुरालाई लिएर हाम्रो यहाँ राजनीतिक दल, तपाईँहरू बाहिरिया होइन, भित्रैका हाम्रो आफ्नै परिवारभित्रको सदस्य होइन, बाहिर नबस्नु भएको छ। तपाईँहरूलाई थाहै छ कि यहाँ पोलिटिकल पार्टीमा के भइरहेछ, एकदमसँगले पदकै लागि छिना झपटी एक आपसमा होइन, पार्टीहरूकै त्यही भइरहेछ। कमसेकम तपाईँहरू मिले जस्तो त्यो दलमा पनि एउटा मेलमिलाप, दलहरूको बिचमा पनि, दल दलको बिचमा पनि मेलमिलाप, दलभित्र पनि मेलमिलापको आवश्यकता छ। विभिन्न दलको पनि एक आपसमा पानी बाराबार जस्तो देखिन्छ। त्यस्तोले त देश चल्दैन नि, मुलुक चल्ने सिस्टम पो छ त। पोलिटिकल पार्टीमा पनि एउटाले जित्ने एउटाले हार्ने हुन्छ, हार्नेले जहिले पनि त्यो जित्नेले गरेको कामको उसले चाहिँ तेरो यहाँ गल्ती छ यहाँ भनेर औँल्याइरहन्छ, देखाइरहन्छ होइन। तर के छ भने पदै खोज्न त जाँदैन नि, सरकारै भङ्ग गराएर आफू फेरि पदमा जाने त्यो त गर्दैन, काम गर्न त दिइरहन्छ जित्नेलाई। अनि बाहिर बस्नेले अर्को पटकको अपेक्षा त्यसलाई आशा गरेर उसले के गर्छ भन्दाखेरि होप गरेर बसिरहन्छ, उसको खोटहरू देखाइरहन्छ। उसले गरेको विरोधलाई मूल्याङ्कन गरेर अर्कोपल्ट जनताले ल यो भएको बहालवाला सरकारले गर्न सकेन, ल विपक्षलाई दिउँ न त भोट भनेर दिन्छ, त्यो हो सिस्टम। तर अब यहाँ त हाम्रो त्यस्तै छ, अलिकति फुटसुट छ। तपाईँहरू मिल्नुभयो, यो पनि राजनीतिक दलको लागि एउटा चाहिँ उदाहरण हो।
सो क्रममा एनआरएनए का अध्यक्ष डाक्टर बद्री केसीले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले एनआरएनए एकताबद्ध भएर अघि बढ्न लागेको बताउनुभयो। नेपाल समृद्ध बनाउनका लागि एनआरएनएलाई दीर्घकालीन एकताबद्ध भएर देशलाई योगदान दिने उहाँले बताउनुभयो। त्यस्तै एनआरएनएका अर्का अध्यक्ष महेश श्रेष्ठले संस्थामा 4 वर्षदेखि देखिएको विवाद अन्त्य भएको घोषणा गर्नुभयो। समृद्ध नेपाल निर्माणका लागि सहमति, सहकारी र एकताका साथ एनआरएनए अघि बढ्ने भन्दै उहाँले राजनीतिक दलहरू पनि एकताबद्ध भएर देशको हितमा अघि बढ्नुपर्ने बताउनुभयो।
नेपाल फेरि त्यस्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। नेपालको यो अप्ठ्यारो अवस्थामा गुज्रिरहँदाखेरि 80 लाख विदेशमा बस्ने नेपालीहरू फेरि हामी पनि त्यहाँ विभाजित भयौँ भने हामीले नेपाललाई योगदान दिन सक्दैनौँ। नेपाल समृद्ध बनाउनको लागि नेपालमा भएको जुनसुकै अवस्थामा पनि यसको चाहिँ सरल निकासको लागि हामी एक हुनुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थित हुनुको सबभन्दा मुख्य महत्त्व, यसको सबभन्दा ठुलो एम नै 80 लाख विदेशमा बस्ने नेपालीहरू हामी पेसा व्यवसाय विभिन्न कारणले गर्दाखेरि विदेशमा गएका थियौँ, तर यी सबै नेपालीहरूलाई नेपालको समृद्धिको लागि भनेर स्थापना गरेको गैर आवासीय नेपाली सङ्घको 22 वर्षको इतिहासमा यो विभाजन भइसकेको थियो। आज हामी यो विभाजन भएको गैर आवासीय नेपाली सङ्घलाई दीर्घकालीन एकतामा ल्याउनको लागि यहाँ उपस्थित भइरहेको छ। यो दीर्घकालीन एकताको अनावरण भइसकेको छ।
आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ। विदेशमा अथाह सम्भावना स्रोत छन्। हाम्रो उद्देश्य पनि छ विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राउने अभियान अब सुरुवात भएको छ। अहिले त्यो अभियानको थालनी आजको एकताबाट सुरुवात भएको छ। हाम्रा थुप्रै मुद्दाहरू छन्, नागरिकताको कुरा छ, श्रमिकहरूको समस्याको कुरा छ, मतदानको अधिकारका कुरा छन्, यी थुप्रै कुराहरू पनि छन्। यी कुराहरू सँगसँगै हाम्रो केवल हाम्रो अधिकारको कुरा मात्र होइन, समृद्धिको कुरा, नेपाललाई समृद्ध नेपाल निर्माण पनि गर्नु छ।
उहाँले गैर आवासीय नेपालीहरूले उठाएका विभिन्न मुद्दाहरूलाई सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। एनआरएनए को दुई पक्षीय बीच 6 महिनाभित्र अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने सहमति भएको छ। एनआरएनए भित्रको विवादका कारण दुवै पक्षले पछिल्लो केही वर्ष यता छुट्टा छुट्टै गतिविधि गर्दै आएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आगामी महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताउनु भएको छ। एमालेको महाधिवेशन प्रचार समितिद्वारा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित महाधिवेशनको लोगो सार्वजनिक कार्यक्रममा ओलीले आगामी महाधिवेशनबाट पार्टीको नेतृत्वका साथै केन्द्रीय कमिटी चयन गर्न निर्वाचन हुने भन्दै आगामी निर्वाचनमा सुस्त प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनका क्रममा सर्वसम्मतिका नाममा सेन्टिमेन्टलको काम नहुने र कसैलाई रोक्ने प्रयास नहुने स्पष्ट पार्नुभयो। अध्यक्षका हिसाबले आफूले सर्वसम्मत रूपमा अघि बढ्न आह्वान गर्ने भन्दै उहाँले एमालेमा लोकतन्त्रको पूर्ण अभ्यास हुने बताउनुभयो। अध्यक्ष ओलीले पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको स्वाभाविक रूपमा हुने भएकाले यसमा अनावश्यक बहस गर्न आवश्यक नरहेको जिकिर गर्नुभयो। पार्टीका केन्द्रीय सदस्य सार्वभौम हुने भएकाले उनीहरूको आकांक्षालाई समेत रोक्न नसकिने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले संविधान र लोकतन्त्र भएको देशमा निर्वाचित जनप्रतिनिधिले देश चलाउनु पर्नेमा मुख्यालयलाई सिंहदरबारमा लगेर राखिएको धारणा राख्नुभयो। उहाँले असंवैधानिक कामलाई रोक्नका लागि संसद पुनर्स्थापना आवश्यक रहेको बताउनुभयो।
यस महाधिवेशनले ती हाम्रा नीति, त्यो सङ्गठनात्मक संरचना, यी कुराहरूलाई अगाडि बढाउने नेतृत्व निर्माणको काम गर्नेछ। यसमा कुनै प्रकारको कतै कहीँ असहमति राख्नुपर्ने कुनै ठाउँ पनि छैन, आवश्यकता पनि छैन। त्यसर्थ हामीले अत्यन्तै उन्नत सहमतिका साथ महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा अगाडि बढाउनेछौँ। कमिटीहरूमा अधिवेशनहरू हुँदा कमिटीमा स्वाभाविक रूपमा केही परिवर्तन, केही हेरफेर, केही साथीहरू हट्ने, केही साथीहरू नयाँ आउने, यो सिलसिला हुन्छ नै। र यसमा जस्तो खालको अलिकति मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय नै होइन। यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ। त्यसकारण यो पुस्तान्तरण हस्तान्तरण आवश्यकता अनुसार हुन्छ नै। अधिवेशनहरू त्यसै कारण नै चाहिने हो। महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर, मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ। अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अर्को केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। प्रगतिका विरुद्ध, शान्तिका विरुद्ध, सुशासनका विरुद्ध, आगजनी, तोडफोड, हिंसाका पक्षमा, राष्ट्रविरुद्धका षड्यन्त्रहरूलाई ग्लोरिफाई गरेर, महिमा मण्डन गरेर विभिन्न शब्दहरूको दुरुपयोग, साँच्चै शब्दहरूको दुरुपयोग हो, बौद्धिकताको दुरुपयोग हो। यसो नगर्नु। बौद्धिकताको दुरुपयोग अब गर्न कमसेकम म बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, बौद्धिकताको यस्तो दुरुपयोग गर्ने दिवालियापन नदेखाउनु प्लिज। बौद्धिकताको यो दुरुपयोग नगरौँ। नेपालका सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैलाई म विशेष आग्रह गर्न चाहन्छु, सङ्कीर्ण राजनीतिक स्वार्थ र बेतुक्का प्रतिस्पर्धाका नाउँमा बेतुकी अस्वस्थताका विषवमनहरू गर्न छोडौँ, छोडौँ कमसेकम। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा।
मिल्छ यो? भुक्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। भुक्याचा कसैले राखिदिने हो त्यहाँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधान माथि लगेर, संसद माथि लगेर, लोकतन्त्र माथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ।
ओलीले देश अप्ठ्यारो अवस्थामा रहेका बेला दलहरूले राजनीतिक स्वार्थ त्यागेर एकताबद्ध भई मुलुकलाई लोकतन्त्रमा फर्काउन आह्वान गर्नुभयो। उहाँले बौद्धिक वर्गहरूलाई पनि सत्यको पक्षमा वकालत गर्न आग्रह समेत गर्नुभयो। नेपालमा एचआईभी संक्रमितको संख्या बिस्तारै घट्न थालेको सरकारी तथ्याङ्कले देखाएको छ। विश्व एड्स दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले अनुमानभन्दा संक्रमण घटेको जानकारी दिनुभयो। उहाँले सन् 2024 को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण भएको बताउनुभयो। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण छ। डाक्टर शर्माले 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको र 1,058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू रहेको बताउनुभयो। अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भएको उहाँले बताउनुभयो।
यदि औषधि सेवन गर्नु भएको छैन भने फेरि बच्चालाई पनि एचआइभी पोजिटिभ हुनसक्छ। त्यो लक्ष्य हामीले सन् 30 सम्ममा मदर टु चाइल्ड भर्टिकल ट्रान्समिसनलाई पनि घटाउनु पर्ने अवस्थामा छ। अर्को भनेको सबभन्दा कन्जेनाइटल सिफिलिसको केस दर पनि प्रति लाख जीवित जन्ममा 50 वा सोभन्दा कम गर्ने। 95 95 पोहोर सालको लक्ष्य हेर्ने हो भने पोहोर सालको लक्ष्यमा हामीले 81-82मा चाहिँ पहिलो 95मा हामीले 90% यो डाटाले बोल्दाखेरि यो सन् 2081-82मा पहिलो 95को लक्ष्य चाहिँ हामीले 90% हासिल गरिसकेको छौँ। हामीलाई के भयो भन्दाखेरि हामी 94% पुगिसकेको हो, तर स्पेक्ट्रम मेथडबाट यो एस्टिमेट बढिसकेपछि त्यो इन्डिकेटर्स बढ्ने बित्तिकै पर्सेन्टेज चाहिँ घट्छ। त्यही भएर अहिले यो वर्ष चाहिँ हाम्रो 90%मा आएका छौँ भने त्यो 90 दोस्रो 95 चाहिँ हामीले 88% भनेको 88% सङ्क्रमितहरू चाहिँ औषधिको सेवन गरिराख्नु भएको अवस्था छ भने तेस्रो 95 भनेको ती सङ्क्रमित व्यक्तिहरूको भाइरल लोड जाँच्दाखेरि 76%ले चाहिँ भाइरल लोड टेस्टिङ गरेको छ। यसमा अलिकति हामीलाई चुनौती पनि छ, किनभने भाइरल लोड भनेको मैले अघि नै पनि भने शरीरमा सङ्क्रमण भाइरसको मात्रा कति छ भनेर हेर्ने हो। अलिकति स्वास्थ्यको सामग्रीहरू खरिद गर्न गाह्रो अवस्थाले गर्दाखेरि समय समयमा हामीलाई यो कहिलेकाहीँ औषधिहरूको चाहिँ सुन्नुभयो होला, कहिलेकाहीँ सर्टेज हुन्छ अथवा पाइएन भन्ने छ। तर अहिलेसम्म म विश्वस्त दिलाउन चाहन्छु, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ औषधिको हकमा चाहिँ कहिले पनि सर्टेज बेहोर्नु परेको छैन। त्यस्तो केही परिस्थिति आइपरिहाल्यो भने पनि 1-1.5 महिनाभित्रमा हामीले ग्लोबल फन्डलाई भन्यो भने उहाँहरूले त्यो व्यवस्थापन पनि गरिदिइराख्नु भएको छ। त्यही भएर सेकेन्ड अप्सन बी प्लान पनि हामीले राखेको छौँ, इमर्जेन्सी म्यानेजमेन्टका कुराहरू पनि गर्छौँ। तर हामीलाई यो हार्ड टु प्रोक्योर भावनाले किन्नलाई चाहिँ अलिकति समस्या भइरहेको अवस्था हो। अर्को भनेको एचआइभी सेवाको लागि आवश्यक एआरटी काउन्सिलरहरू। अब काउन्सिलरहरू अब मैले भन्नै पर्छ, अब म राज्यभित्रकै मान्छे हो, तपाईँहरू पनि राज्यमा हुनुहुन्छ। हरेक अस्पतालमा एआरटी काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरू दरबन्दीमा हुनुहुन्न, उहाँहरूलाई हामीले करार सेवामा राखेका छौँ। पैसा राज्यले दिइरहेको छ तर करारमा हुनुहुन्छ। त्यही भएर के हुन्छ, करारमा भइसकेपछि म्याक्सिमम् टर्नओभर हुन्छ। अब उहाँहरूलाई दिनुपर्ने तालिमदेखि लिएर सिएमटीका तालिम, काउन्सिलरका तालिम, यो सबै दियो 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 दियो, 4-5 महिना बस्दिने, त्यसपछि छोडेर।
निर्देशक डाक्टर शर्माका अनुसार नेपालमा सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य लिएको छ। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्न 95%लाई आफ्नो संक्रमणबारे थाहा पाउने, 95%ले औषधि उपचारमा पहुँच पुर्याउने र 95%को भाइरल लोड कम गराउने सरकारी लक्ष्य रहेको छ। डाक्टर शर्माले आगामी एक वर्षभित्र एचआईभी संक्रमण विरुद्धको रणनीति बनाउनु पनि आवश्यकता रहेको औल्याउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता भएको छ। आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच पार्टी एकताको घोषणा गरिएको हो। कार्यक्रममा रासोपाका तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले तथा विवेकशील साझाका तर्फबाट अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाश चन्द्र परियारले 5 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो।
एकतापछि समायोजनका सन्दर्भमा रासोपाको आगामी राष्ट्रिय महाधिवेशनसम्मका लागि संघीय नेतृत्व मञ्च नामक विशेष संयन्त्र निर्माण गरिने सहमति भएको छ भने प्रदेश र स्थानीय तहका संरचना पनि योग्यता, समावेशिता र सार्वजनिक छविका आधारमा नेता तथा कार्यकर्ताहरूको समुचित समायोजना गरिने सहमति भएको छ। कार्यक्रममा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले देशमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको आशा गरेर बसेका जनताहरूको पक्षमा एकताबद्ध भएर अघि बढ्ने बताउनुभयो। रासोपासँग जनताले गरेको अपेक्षालाई निराश हुन नदिने उहाँले उल्लेख गर्नुभयो। उहाँले तत्कालीन सरकारले प्रतिशोध साधेको र न्यायालयमाथि पनि राजनीतिकरण गरेर पार्टी सभापतिलाई फसाउने काम गरेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारलाई निर्वाचन सम्पन्न गर्न सहयोग गर्ने भन्दै परिवर्तनका पक्षधरलाई वर्तमान सरकारले उपेक्षा गरी सडकमा आउन बाध्य हुने चेतावनी दिनुभयो।
यो दुईटा पार्टी प्राविधिक रूपमा एकीकरण भएको मात्रै हो भन्ने मलाई लाग्दैन। नेपाली जनताको एउटा आशा र अपेक्षालाई पुरा गर्ने एउटा सङ्कल्पसहित एउटा ठुलो चाहिँ नेपाली जनताको आशामा अर्को एउटा राम्रो बत्ती बाल्न यसले कोसिस गरेको हो आजको दिनले भन्ने मलाई र राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता जसले यो देशमा रोजगार नपाएर विदेशी पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठुलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएको छन्, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यसकारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो आशा हो। होइन भने जनताले 21 गते पछि देखाउनेछन् के हो, अब को चाहिन्छ यो समाजको लागि भनेर आगामी निर्वाचनले देखाउनेछ। त्यो निर्वाचनमा हामी होमिनु पर्नेछ र यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हो। हाम्रो शुभकामना छ, हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुल्टुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो र यो सरकारले त्यसलाई नबिर्सिकन आफ्नो म्यान्डेटमा बसेर अब जुन निर्वाचन गराउनु पर्नेछ त्यो निर्वाचनमा अगाडि बढ्यो। समयमा निर्वाचन गराउनलाई राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरी पनि रहेका छौँ र राजनीतिक दलहरूले नै सुशासन कायम गर्नको लागि, भयरहित निर्वाचन गराउनको लागि राजनीतिक दलहरूले काम गर्नुपर्नेछ। त्यस कारणले त्यसमा सबै राजनीतिक दलहरूले पनि स्वच्छ निर्वाचन गराउनको लागि सहयोग गरून् सरकारलाई र सरकारले आफ्नो म्यान्डेट नबिर्सियोस् र दायाँ बायाँ अन्य केही नसोचिकन निर्वाचन केन्द्रित भएर अगाडि बढोस्।
त्यस्तै रासोपामा समाहित भएपछि विवेकशील साझाका अध्यक्ष समीक्षा बास्कोटाले आफूहरू रासोपामा विलय भएको नभई आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि प्रलय भएको बताउनुभयो। उहाँले पदको बार्गेनिङबाट नभई देश र जनतालाई केन्द्रमा राखी युवाहरूले अघि सारेका मुद्दालाई स्थापित गर्न एकताबद्ध भएको जिकिर गर्नुभयो। वैकल्पिक राजनीति गर्न चाहने दल समूह लगायतलाई एकताबद्ध हुने उहाँले आह्वान गर्नुभयो।
विवेकशील साझामा 10 वर्ष जे देखे, जुन नराम्रो अभ्यास सिके, त्यो नराम्रो अभ्यास म रासोपामा हुने दिने छैन। मेरा साथीहरू जो आउनुहुन्छ, काम गर्ने फोरम बन्छ, सबैलाई सम्मानजनक फोरम बनाउने मेरो जिम्मेवारी हो। साथीहरू, मेरो नम्बर छ, मलाई म्यासेन्जर, वाट्सएप रात दिन गर्नुहोस्, तर मलाई विदेशमा रहेका साथीहरू मार्फत, स्वदेशमा रहेका साथीहरू मार्फत म के हुन्छु, म कहाँ बस्ने हो नसोधिदिनु होला, मलाई पनि थाहा छैन।
विकास, समृद्धि र सुशासन, यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नै भनिरहनु भएको थियो, हामीले पनि यही नै भनिरहेको थियौँ। अब हामी सहकार्य गर्ने हो, हाम्रा सहकार्यका मोडलहरू हुन्छ। र साथीहरूलाई मैले एकदम के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो बोझ उठायौँ, मलाई आफैलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ, म कसैले देखाएको बाटोमा 10 वर्ष हिँडेर अब 10 वर्ष पछाडि नेतृत्व लिन्छु भनेको मलाई 10 वर्ष अगाडि नै नेतृत्व लिने सम्भावनाहरू आए, मैले लिनु पर्यो, म पछाडि हटिनँ। तर हामीलाई पनि कुलिङ पिरियड चाहिएको छ साथीहरू। यो एकीकरणपछि आजको भोलि नै यो चाहियो, यो भएन त्यो भएन भनेर गुनासो नगरिदिनु होला। यसलाई थोरै भए पनि एउटा कुलिङ पिरियड दिनु होला। समय व्यवस्थापन गर्नुपर्ने त्यस्तो केही चिजहरू हुन्छ, केही विषयहरू हुन्छ, त्यसमा निराश नभइदिनु होला र धेरै हतोत्साहित पनि नभइदिनु होला। घन्टी बजाउँदै तपाईँको मनमा यो व्यक्ति चाहिँ ठिक छ, यसलाई चाहिँ जोखेर भोट हाल्न मिल्छ भने घन्टीमा भोट हालिदिनुहोस्, त्यति हो भनेको सबैको सिक्वेन्स मिलिरहेको रहेछ क्या, जसरी पनि मिल्दो रहेछ मिलाउन खोज्यो भने सिक्वेन्स पनि क्या गजबले मिल्यो। त्यही भएर तपाईँहरूलाई तराजुमा नजोखी घन्टीमा भोट हाल्ने छुट छैन है, तराजुमा जोख्दै घन्टीमा भोट हाल्नुहोस्। अनि केही साथीले भन्नुभयो होइन म त स्वतन्त्र, तपाईँहरू त अब सामेल भइहाल्नुभयो, हामी सबै स्वतन्त्र हो त, एकचोटि राष्ट्रिय स्वतन्त्र भएर हेरौँ न त के हुँदो रहेछ। जेनजीको शहादत र जेनजी भाइ बहिनीहरूको यो पुस्ताको आवाजमाथि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझामाथि पनि प्रश्न हो। अनि सडक चाहिँ रन्जु, समीक्षा, समुद्र र आशुतोषहरूको ठेक्का मात्र होइन के, जसरी हामीले केपी ओलीको सत्ता केपी ओलीको मात्र ठेक्का होइन भनेका छौँ, सडकबाट तपाईँहरू कहिले माथि नै नउठ्ने, सधैँभरि सडक तपाईँहरूको ठेक्का हो र सधैँभरि सडक विवेकशील साझाको ठेक्का हो र नयाँ पुस्ता ल्याउनुहोस् न सडकमा। जेनजीले आएर हामीलाई प्रश्न गरिसके, उनीहरूको प्रश्नको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण भइराखेको छ। Thank you Gen Z.
त्यस्तै दुई पार्टीबीच एकीकरण प्रक्रियालाई कानुनी रूप दिन निर्वाचन आयोगका प्रक्रियाहरू पूरा गर्ने र दुवै पार्टीका नाममा रहेका चल अचल सम्पत्तिको व्यवस्थापन आपसी समझदारीमा शीघ्र सम्पन्न गर्ने सहमति भएको छ भने लोकतान्त्रिक सुशासन र समुन्नतिका मुद्दामा गोलबद्ध हुन अन्य सुसंस्कृत एवं परिवर्तनकामी शक्ति समूह र व्यक्तिहरूलाई घण्टी चुनाव चिन्हमा समाहित हुन आह्वान समेत गरिएको छ। लेखक दधी सापकोटाको छैटौं कृति ज्ञानीका पुस्तकमाथि सौराहामा विमर्श गरिएको छ। उक्त पुस्तक विमर्श कार्यक्रममा पुस्तकका पात्रहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। वन्यजन्तु संरक्षणमा लामो समय बिताएका 21 जनाको अनुभव र उनीहरूले संरक्षणमा पुर्याएको योगदानलाई किताबमा उतारेको छ। उक्त अवसरमा किताबका पात्रहरूमध्ये एक राजेन्द्र सुवालले नेपालमा चरा वन्यजन्तुका बारेमा देश र विदेशका मानिसहरू आकर्षित हुने गरेको बताउनुहुँदै यस्तै जीवजन्तुको संरक्षणमा लागेका व्यक्तिहरूलाई किताबमा समेट्नु संरक्षण क्षेत्रलाई प्रोत्साहन मिल्ने बताउनुभयो।
लोजिकल स्टडी गर्ने र टेक्स्ट बुक स्टडीको अलिक फरक हुन्छ यसमा चाहिँ। अनि त्यो कायदा चाहिँ मैले अहिले यहाँ सम्झौँ। अनि यस्तै कुरामा एउटा आइयुसिएन कन्जर्भेसन के कमिसन एन्ड एजुकेसनमा हाम्रो कन्दाले लानुहुन्थ्यो। अनि काइदासँग उहाँहरूको कन्ट्याक्ट गरेर ए बर्डवाचिङ जाउँ भनेर लाउनुहुन्थ्यो। तर त्योभन्दा अगाडि 1972 महेन्द्र सरकार मरेको टाइममा ठ्याक्क स्वर्गीय भएको टाइममा हामी पोखरामा थियौँ, बुवाको स्टुडेन्ट रहँदाखेरि युनिभर्सिटीको एफिलिएट भएकोले। अनि त्यो बेलामा चाहिँ काइदा लाउनु भएको थियो। अनि काइदाले चाहिँ बर्ड कलेक्सन ल्याउने अनि के अरे इन्ट्रोडक्सन गर्ने स्टुडेन्ट्सलाई। अनि त्यो बेला म चाहिँ त्यो बेला 10 वर्ष थिएँ, यतापट्टि बसेर। र त्यो क्याटेगोरीमा सायद चराइपछि लागेको चाहिँ को पनि स्टुडेन्ट छैन जस्तो लाग्छ।
उक्त अवसरमा लेखक दधी सापकोटाले चितवनको पर्यटकीय क्षेत्र सौराहामा यस्ता धेरै किताब लेखनका पात्रहरू रहेका छन्, त्यस्ता अनुभवी व्यक्तिहरू कथा अझ लेख्न बाँकी रहेको बताउनुभयो।
हामीलाई कतिपय अवस्थामा हामीलाई हात्तीहरूका कथाहरू, हात्तीहरूले आफ्नो परम्परागत बाटो हिँड्दाखेरि आफ्नो जन्मभूमि, आफ्नो हजुरआमाले हिँडेको बाटो उनीहरूले पहिराउँछन्, त्यो बाटो हिँड्दाखेरि हामीलाई दखल पुर्याए जस्तो लाग्छ। तर हामीले के सोच्नुपर्छ भने यो धरतीको सबैभन्दा ठुलो जनावर हो त्यो। 40,000वटा त उसको सुँडमा नसा मात्रै हुन्छन्, जसरी हाम्रो जिब्रोमा नसा हुन्छ। हेर्नुहोस् त कस्तो जीव छ, 18 किलोमिटर पर पानी कहाँ छ भनेर पत्ता लगाउँछ हात्तीले। यस्ता चमत्कारी कुराहरू छन्। र मलाई के लागेको भने म जङ्गल जाँदा पनि, म सहरमा आउँदाखेरि पनि म चाहिँ एउटा चाहिँ त्यो के भने भाग्यले हावाले लहरले त कता कता पुर्याएको, कता कता पुर्याएको, त्यसरी चाहिँ साथीहरूको एउटा यो सौराको, यो यहाँको हावापानी, यहाँको माटो, यहाँको जङ्गलले मलाई बनाएको।
उक्त पुस्तक फाइन प्रिन्टले प्रकाशन गरेको हो। लेखक सापकोटाको यसअघि 5वटा किताब प्रकाशन भइसकेको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले संघको 12औं महाधिवेशन 6 महिनाभित्र सम्पन्न गर्ने जनाएको छ। एनआरएनए को द्विपक्षीय एकताको सहमति भएपछि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनआरएनएले गैर आवासीय नेपाली संघको 12औं महाधिवेशन ढिलोमा सहमति भएको मितिले 6 महिनाभित्र सम्पन्न गर्ने जनाएको हो। उक्त मितिभित्र 12औं महाधिवेशन सम्पन्न गर्दा 2025 मे 3-4 मा आयोजित एकताको महाधिवेशनबाट महेश कुमार श्रेष्ठको नेतृत्वमा बनेको समितिको कार्यकाललाई पनि मध्यनजर गर्दै उक्त समितिको कार्यकाललाई पूर्ण कार्यकाल मानिने एनआरएनएले जनाएको छ। त्यस्तै 12औं महाधिवेशन पारदर्शी एवं विश्वासयोग्य रूपमा सम्पन्न गर्नका लागि आगामी महाधिवेशनमा उम्मेद्वार नहुने व्यक्तिहरू सम्मिलित गरी 111 सदस्यीय स्टेयरिङ कमिटी गठन गर्ने सहमति भएको छ। पत्रकार सम्मेलनमा संस्थापन अध्यक्ष डाक्टर उपेन्द्र महतोले एनआरएनए को विवादका कारण देश बाहिर रहेका 80 लाख नेपालीलाई बन्धक बनाउन नहुने बताउनुभयो। उहाँले दुई पक्षले गल्ती महसुस गरेर एकता गर्नु निकै सकारात्मक भएकाले एनआरएनएलाई सबैको विश्वासको संस्था बनाएर अघि बढ्न आग्रह गर्नुभयो।
80 जनाले त्यो 80 लाखलाई बन्धन बनाउने यो विचार, यो भावना प्रत्येक व्यक्तिमा जबसम्म भित्र मनबाट लिँदैनन् तबसम्म अगाडि बढिँदैनन्। र मलाई लाग्छ 22 वर्ष पछाडि हामीले अहिले केही पनि उ गरेको छैनौँ। यो फेरि कति साथीहरूलाई भ्रम होला कि अरूले गाली गरेर, अरूले यो गरेर यो हामीले एकता बनाइदिएको होइन। मानिसले अरूले जत्तिकै गाली गरे पनि आफूले नबुझेन्जेलसम्म झन् दम्बो भर्छ मलाई गाली गर्ने, ए त्यसो भए त म राम्रै गरिरहेको छु। जब आफैलाई आफैबाट लाज लाग्न थाल्छ अनि मात्रै ए मैले गल्ती गरेको रहेछु। आज गैर आवासीय नेपालीहरूले संसारभरि बसेर पनि किन एउटै छाता मुनि, एउटै सङ्गठन मुनि, एउटै घरभित्र, एउटै दाजुभाइ दिदीबहिनीको नाताले बस्न पाऊँ भनेर किन भनेको छ भने आफूलाई प्रत्येक व्यक्तिलाई कुनै पदमा भए पनि एनआरएन भन्न लाज लाग्न थालेको छ अहिले। त्यो ग्लानि आउनुपर्ने थियो त। त्यसकारण मित्रहरू, जुन रूपमा अलि ढिलो भयो, सायद यो ढिलो नभएको भए हुने पनि थिएन होला, तर अब भएको कुरालाई सानतिनो कुरामा अल्झेर कसैले यो के पनि होइन, यो पनि होइन, जीवनभरि यहाँ चाहिँ अध्यक्ष भएपछि जीवनभरि एउटा गाडी पाउने, एउटा सुरक्षाकर्मी पाउने, केही पेन्सन पाउने भएको भए त लडाइँ पनि गरिन्थ्यो होला। केही पनि छैन, दिने मात्रै एकपल्ट अध्यक्ष भइसके पछाडि जहाँ गए पनि अलि यसो अरूभन्दा चाहिँ 2 रुपियाँ बढी चन्दा दिनुपर्छ भनेदेखि त्यस्तो पद हो, त्यस्तो जिम्मेवारी हो भनेदेखि के को लागि झगडा गरेर बस्ने?
त्यस्तै एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीले टुक्रिएको संस्थाको नेतृत्व गर्नु र एकता भएको संस्थाको नेतृत्व गर्नु फरक कुरा भएको बताउनुभयो। उहाँले आफू निरन्तर संस्थालाई एकताबद्ध गर्न लागेको भन्दै आगामी दिनमा संस्थालाई थप बलियो बनाउँदै लैजाने बताउनुभयो। त्यस्तै एनआरएनएका अर्का अध्यक्ष महेश श्रेष्ठले 22 वर्ष पुरानो संस्थामा विवाद भएका कारण एनआरएनए को पदाधिकारी भन्न लाज लाग्ने अवस्थाको अब अन्त्य भएको धारणा राख्नुभयो। उहाँले सबै पदाधिकारीहरूको निरन्तरको प्रयासका कारण एकताबद्ध हुन सफल भएको उल्लेख गर्नुभयो।
टुक्रिएको संस्थाको नेतृत्व गर्नु र एकताबद्ध भएको संस्थाको नेतृत्व गर्नुमा कैयन फरक छ। कमसेकम यो 4 वर्षमा मैले 4 वर्ष अध्यक्षको रूपमा नेतृत्व गर्न पाएँ। सायद मैले यो 4 वर्ष नेतृत्व गर्दाखेरि यो संस्थालाई एकताबद्ध बनाएर लैजान्छु भन्ने मेरो दृढ सङ्कल्प नभइदिएको भए यो दिन आउने थिएन होला। अझै 2-4वटा संस्था बन्थे होला, अझ बढी चाहिँ विसङ्गतिहरू निक्लन्थे होला। ती चिजहरूलाई रोकेर, ती चिजहरूलाई संयम गराएर सबै साथीहरूलाई आज एक ठाउँमा ल्याएर लान सफल भइएको छ। यसमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
गैर आवासीय नेपाली सङ्घमा यसरी 22 वर्ष भइसक्यो, तैपनि अझ पनि एकता गर्नुपर्ने लगभग 4 वर्षभन्दा बढी हामी जुन अवस्थामा गुज्रियौँ, असाध्यै अप्ठ्यारो अवस्थामा हामीलाई गैर आवासीय नेपाली सङ्घ एनआरएन भन्न पनि अप्ठ्यारो लाग्ने, कहीँ पनि जाँदा पनि हामी आफूलाई अध्यक्ष भन्न अथवा हामी पदाधिकारी उपाध्यक्ष भन्न पनि लाज लाग्ने अवस्था जुन सिर्जना भयो, त्यसपछि के फिल भयो भने यदि आफ्नो इज्जतको लागि पनि यो संस्था बलियो हुनुपर्छ। संस्था बलियो हुनको लागि चाहिँ हामी एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो दृढ सङ्कल्प बद्रीजीमा पनि रह्यो, ममा पनि रह्यो। र सुरु सुरुको जुन डायलगमा चाहिँ मैले बद्रीजीमा असाध्यै त्यो यो त सम्भवै हुँदैन होला जस्तो उहाँहरू यसमा कुनै पनि बुँदामा सहमत हुनुहुन्थेन। तर पछिल्लो चरणमा उहाँहरू यति लचक भइदिनु भयो र यसमा धेरै बुँदामा असहमत हुँदाहुँदै पनि हामी एकताको लागि सहमत हुनुपर्छ भनेर उहाँहरू सहमत आउनुभयो।
एनआरएनएले असन्तुष्टि, मतभेद र मतभिन्नताहरू हरेक संस्थाको स्वाभाविक प्रक्रिया भएको र सबैलाई सहमति र संवादको माध्यमबाट समाधान गर्दै एकताको ऐतिहासिक अध्याय लेख्न सफल भएको जनाएको छ। युक्रेनले ब्ल्याक सीमा रुसी मालवाहक पानी जहाजमा शक्तिशाली आक्रमण गरेको छ। रुसी कच्चा तेल बोक्ने स्याडो फ्लिटका दुई जहाजमा युक्रेनले आक्रमण गरेको हो। युक्रेनी अधिकारीका अनुसार रुसका तेल ट्याङ्कर ब्ल्याक सी हुँदै यात्रा गरिरहेको बेला युक्रेनी नौसैनिक ड्रोनहरूले हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी अधिकारीहरूले काइरोस र विराट नामका ट्याङ्करलाई पानीमै दौडिने ड्रोनले प्रहार गरेको पुष्टि गरेका छन्। यस आक्रमणलाई युक्रेनले रुसको तेल आम्दानी कमजोर पार्ने प्रयासको ठूलो संकेतका रूपमा हेरिएको छ। 2022मा युक्रेनमाथि आक्रमणपछि रुसले पश्चिमी प्रतिबन्ध छल्न सयौं पुराना अस्पष्ट स्वामित्व भएका तेल ट्याङ्कर प्रयोग गर्दै आएको छ। यसलाई स्याडो फ्लिट भनिन्छ। स्याडो फ्लिटमा अहिले 2000 भन्दा बढी जहाज भएको मानिन्छ, तर कुनै पनि संकेत वा लेबल नहुने भएकाले यी जहाज कुन कम्पनीका हुन् भन्ने अरूलाई थाहा नहुने बताइन्छ। युक्रेनको यो आक्रमणले रुस युक्रेन युद्ध झन चर्काउने संकेत गरेको छ। श्रीलङ्काको विपद व्यवस्थापन केन्द्रले शनिबार साँझ चक्रवात दिटवाका कारण आएको बाढी र पहिरोका कारण 153 जनाको मृत्यु भएको बताएको छ। धेरै जिल्लाहरूमा खोज र राहत कार्य तीव्र पारिएको छ। 191 जना अझै बेपत्ता रहेको बताइएको छ। सबै जिल्लाका 2,17,263 परिवारका 7,74,724 जना भारी वर्षा, बाढी र पहिरोबाट प्रभावित भएको बताइएको छ। 27,494 परिवारका 1,00,898 जना हाल 798 निकासी केन्द्रहरूमा बसिरहेका छन्। श्रीलङ्काका राष्ट्रपति अनुराग कुमार दिसानायकले खराब मौसमीको प्रकोपको सामना गरिरहेको अवस्थामा सार्वजनिक आपतकालको घोषणा गर्नुभएको छ। आपतकाल घोषणा गर्नुको उद्देश्य सार्वजनिक सुरक्षाको रक्षा गर्नु, राष्ट्रिय स्थिरता कायम राख्नु रहेको उल्लेख छ। नेपाल फुटबल खेलाडी संघले शहीद स्मारक ए डिभिजन लिग यसै वर्ष अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोर्याउँदै एन्फा कार्य समिति बैठकबाट लिगको मिति घोषणा हुनुपर्ने बताएको छ। संघले आइतबार विज्ञप्ति जारी गर्दै माग पूरा नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सहित एन्फा, ए डिभिजन क्लब र खेलाडी संघबीच भएका छुट्टा छुट्टै तथा संयुक्त छलफलमा यसै वर्ष लिग सुरु गर्ने सहमति भइसकेको कुरा विदित रहेको जनाउँदै संघले पछिल्ला बैठकहरूमा पनि सो सहमति दोहोरिएको र अब एन्फा कार्य समितिबाट औपचारिक मिति घोषणा मात्र बाँकी रहेको जनाएको छ। यस वर्ष ए डिभिजन लिग नगर्ने कुनै निर्णय भयो भने त्यो आफूहरूका लागि स्वीकार्य नहुने संघले चेतावनी पनि दिएको छ। खेलाडी संघले एन्फा र क्लबबीच छलफल भइरहेको, राष्ट्रिय लिग सञ्चालनमा आफू बाधक नबने पनि ए डिभिजन सहित सबै तहका फुटबल लिग सुनिश्चित हुनु आफ्नो न्यूनतम माग भएको स्पष्ट पारेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।